श्रावण महिना सकिए पनि बोलबमको आस्था भने रोकिएन। पञ्चाङ्गीय गणना अनुसार यस वर्ष भदौ 1 गतेसम्म विशेष बोलबम तिथि परेपछि सुनसरीको धरान 14 विजयपुर स्थित पिण्डेश्वर मन्दिरमा बिहानदेखि श्रद्धालुको उल्लेख्य भिड लागेको छ। चतरा स्थित सप्तकोशीबाट पवित्र जल बोकेर करिब 14 किलोमिटर खाली खुट्टा पैदल आएका भक्तजनले पिण्डेश्वर महादेवमा जलार्पण गरेका छन्। एक रिपोर्ट। श्रावण महिना सकिए पनि शिवभक्तहरूको आस्था भने रोकिएको छैन। पञ्चाङ्गीय गणना अनुसार यस वर्ष बोलबमको विशेष तिथि भदौ 1 गतेसम्म परेपछि धरान 14 विजयपुर स्थित पिण्डेश्वर मन्दिरमा बिहानैदेखि भक्तजनहरूको उल्लेख्य भिड देखिन्थ्यो। राति नै यात्रा सुरु गरेका श्रद्धालुहरू चतरा स्थित सप्तकोशीबाट पवित्र जल बोकेर खाली खुट्टा पैदल हिँड्दै पिण्डेश्वर आइपुगेका थिए। हरेक वर्ष साउन महिनाभरि सञ्चालन हुने बोलबम यात्रा यसपटक तिथिको संयोगका कारण भदौ 1 गतेसम्म लम्बिएको थियो। बराह क्षेत्रको प्राचीन हरिद्वार मानिने चतराबाट करिब 14 किलोमिटरको पदयात्रा गर्दै आएका श्रद्धालुहरूले पिण्डेश्वर महादेवलाई जलार्पण गरी परिवारको सुख, शान्ति र समृद्धिको कामना गरे। बाटोभरि स्थानीय क्लब, सामाजिक संस्था तथा स्वयंसेवकहरूले निशुल्क खानेपानी, फलफुल र विश्रामको व्यवस्था मिलाएका थिए। सो अवसरमा भक्तजनहरूले सोमबार नागपञ्चमी समेत परेकाले अति उत्तम भएकोले जल चढाउन आएको प्रतिक्रिया दिएका थिए।
नागपञ्चमीको महत्त्व चाहिँ के अरे, अब शिवको वाहन भनिन्छ होइन। अब शिवको वाहन चाहिँ अब नाग हुनु भएकोले गर्दा चाहिँ अब नागलाई पनि हामीले विशेष रूपमा चाहिँ पूजा गर्छौँ होइन। अब त्यो दिन चाहिँ हामीले पूजा गर्दा नागबाट चाहिँ हामीलाई रक्षा हुन्छ भन्ने एउटा जनविश्वास पनि छ होइन। आस्था विश्वास, त्यही आस्था विश्वासमा हामी भगवान्को पूजा गर्न भनेर आएका छौँ आज।
आज अब नागपञ्चमी पनि परेको अनि साउनको सोमबार पनि अनि विशेष दिन भएकोले हामी जल चढाउन आएको।
यो गतेको हिसाबले त्यो साउन सक्यो छ, तर मिति तिथिको हिसाबले 12 गते पूर्णिमा हो, साउन पूर्णिमा। अनि अहिलेसम्म 12 गतेसम्म तपाईँको साउनै रहन्छ।
सुनसरी, मोरङ, झापा, धनकुटा, इलाम लगायत पूर्वी नेपालका विभिन्न जिल्लाका साथै भारतको बिहार, पश्चिम बङ्गालबाट समेत श्रद्धालुहरू पिण्डेश्वर पुगेका थिए। पिण्डेश्वर मन्दिरका मूल पुजारी गोकुल पोखरेलका अनुसार शास्त्रीय पञ्चाङ्गमा महिना र तिथिको गणना फरक फरक हुने भएकाले यस वर्ष साउन सकिएपछि पनि भदौ 1 गते विशेष बोलबम तिथि परेको हो। यही कारण यस दिन जल चढाउनु धार्मिक दृष्टिले अत्यन्त फलदायी मानिन्छ।
यो अहिले तिथिको हिसाबले श्रावण शुक्ल पक्षको पञ्चमी तिथि पर्छ। भने मतलब श्रावण महिनाभित्र पर्ने भएको हुनाले यसपालिको जुन अगाडिको जुन मलमासको हिसाबले महिना सरेर गएको हुनाले भदौमा आयो होइन। त्यो हिसाबले गर्दाखेरि भदौ भनेर मान्छे ढुकिन्छ, तर यो श्रावण महिनै हो। यो जनै पूर्णिमासम्म श्रावण महिनै पर्छ। त्यसले गर्दाखेरि यो आज त नागपञ्चमी पनि भयो र त्यसपछि यो भक्तहरू अलिकति बढी भयो होइन। अनि अर्को हप्ता पनि आउने, आगामी जुन अर्को हप्ता छ त्यो हप्ता पनि श्रावण महिनाभित्रै पर्छ। भाद्र 8 गते परे तापनि त्यो महिनालाई श्रावणै मानिन्छ। अब भक्तहरूको के छ?
धार्मिक मान्यता अनुसार समुद्र मन्थनका क्रममा उत्पन्न भएको अमृतको पिण्डबाट पिण्डेश्वर महादेवको उत्पत्ति भएको जनविश्वास रहँदै आएको छ। यही विश्वासका कारण श्रावण र बोलबमका विशेष दिनहरूमा हजारौं श्रद्धालुहरू यहाँ पुगेर जलार्पण गर्ने परम्परा निरन्तर कायम छ।
राम्रै उपस्थिति छ आजको पनि। तपाईँको धेरै भिडभाड नभए पनि नर्मल आफ्नो किसिमले चलिरहेछ, राम्रै छ। तपाईँको महिनाको हिसाबले तपाईँको आज 1 गते भए तापनि तिथिको हिसाबले चाहिँ तपाईँको अहिले 2 हप्ता अरू श्रावण महिना नै छ। आउँदो सोमबार पनि तपाईँको उपस्थिति नै रहन्छ, किनभने तिथिको हिसाबले आउँदो सोमबार पनि श्रावण महिना नै परिएको छ। त्यस कारणले आउँदो महिना पनि तपाईँको श्रावणको भक्तजनहरू पिण्डेश्वर बाबा धाममा उपस्थित हुनेछन् र पिण्डेश्वरमा जल चढाउनेछन्।
भदौ 1 को विशेष तिथिसँगै यस वर्षको बोलबम यात्रा औपचारिक रूपमा सम्पन्न भएको छ।